हाम्रो मोटर्स र एक्सप्लेनर नेपाली दुईटा पेजेस तपाईँले ह्यान्डल गर्नुहुन्छ र यो दुईटा पेजेसमा चाहिँ एक्सप्लेनर नेपालीको चाहिँ युट्युब छैन। कारण?
नेपाल रिजनबाटै राखिरहेको छ नि त, अफकोर्स नेपाललाई नै टार्गेट गरेर बनाउने भन्ने बुझ्छ नि त अल्गोरिदमले। बाहिरको रिजन सेलेक्ट गरेर मात्र भिडियो बनाउनु पर्छ भने छैन। नेपालमै बस्नुभएको छ तर इङ्ग्लिसमा बनाउनु भएको छ भने इङ्ग्लिस स्पिकिङ कन्ट्रिजमा जान्छ कि त्यो भिडियोजहरू। त्यति बेला मैले स्टार्ट गर्ने बेलामा चाहिँ फोन भए पनि हुन्थ्यो, but now that the competition is pretty tough, एउटा गतिलो माइक चाहिँ चाहिन्छ जस्तो लाग्छ। जुलाई 1देखि जुलाई 7, 6 दिनको हेर्नुहुन्छ भने 1.1 मिलियन रहेछ टिकटकमा होइन, भनेको 11 लाख views within 7 days.
Welcome to Can Stories. Listen, learn and get inspired. म हुँ जय प्रधान र आजको एपिसोडमा पनि सायद तपाईँहरूले थम्बनेलमा हेरिसक्नुभयो होला को आउनु भएको छ भनेर। अब उहाँको परिचय दिउँ तपाईँहरूलाई। हामीहरू अटोमोबाइल कन्टेन्ट क्रिएटरहरूमध्ये उहाँ सबैभन्दा कान्छो र सबैभन्दा धेरै फलोवर्स पनि उहाँकै र साथसाथै उहाँको कान्छो उमेरमै उहाँ बिवाइडीको हेड क्वार्टर्समा पनि पुगिसक्नुभयो, जिलीको हेड क्वार्टर्समा पुगिसक्नुभयो। साथसाथै ब्रान्ड्सहरूको कुरा गऱ्यो भने त कति हो कति अब ट्राभलिङ उहाँको होइन, त्यही अनुसारले इन्डिया पनि धेरै घुमिसक्नुभयो, ह्युन्डईमाबाट गोवा पनि जानुभयो, सायद टिभीएसबाट गुजरात पनि जानुभयो, अनि त्यहाँबाट I think ह्युन्डईबाट चेन्नई प्लान्ट पनि जानुभएको छ। अब यो त केही उदाहरणहरू हो उहाँलाई उहाँको कन्टेन्ट क्रिएसनले कहाँ कहाँ मात्र लग्यो भनेर। त्यति मात्र नभइकन उहाँको दुईवटा च्यानल्सहरू छन्, एउटा हाम्रो मोटर्स र अर्को एक्सप्लेनर नेपाली भनेर, जुन तपाईँहरूले धेरै नै रुचाइराख्नु भएको छ र साथसाथै बढाइदिई पनि राख्नु भएको छ, फैलाइ पनि राख्नु भएको छ। त्यही भन्दै म आज उहाँलाई निम्त्याउन चाहन्छु, Manish Adhikari. Welcome.
Thank you Dai, thanks for the lovely introduction.
So Manish, it's always a pleasure to talk to you. मैले तपाईँलाई चिनेको लगभग 4 वर्ष भयो अहिले आएर। तपाईँको growth is enormous. I feel proud that a young lad like you, a responsible content creator like you, is being well accepted in the market for no viral reasons, only for the intellectual reasons. The question being, do you see any reason to go viral other than intellectual content?
Viral जान सक्ने त धेरै छन् नि त दाइ। जस्तै अब हजुरले इन्टेलेक्चुअल भन्नुभयो होइन, मैले चाहिँ एडुकेटिभ कन्टेन्ट बनाउँछु, चाहे त्यो हाम्रो मोटर्समा होस् वा एक्सप्लेनर नेपालीमा। हाम्रो मोटर्समा अटोमोटिभ सेक्टर रिलेटेड अब विभिन्न ब्रान्ड्स, बिजनेस, प्रडक्ट, सर्भिसेस सबैलाई इन्क्लुड गरेर, उता एक्सप्लेनर नेपालीमा चाहिँ मोस्टली अबाउट नेपाली बिजनेसेस अथवा बाहिरको बिजनेसेस, एडुकेटिभ सेक्टर सबैको जे होस् इन्फर्मेसनल एडुकेटिभ भिडियो हुन्छ रादर देन अरू खालको भिडियोजहरू। अब जस्तै भाइरल जानको लागि अरू क्रिएटरहरूले के गर्नु, कसैको ट्राभल हुनसक्छ, म आज पोइन्ट एदेखि पोइन्ट बी गएँ, मैले यस्तो यस्तो गरेँ भनेर मेबी कोही जान चाहन्छ अथवा गइसकेको छ भने पनि अब हेर्ने हुनुहुन्छ होइन। त्यसको लागि अरू भनेको मेबी डान्स मुभ्स पनि निकै भाइरल थियो 1920मा, 2019 2020तिर होइन। सो भाइरल जानको लागि चाहिँ एडुकेटिभ बाहेक पनि मेबी टिप्स एन्ड ट्रिक्सहरू पनि हुनसक्छ। सो धेरै थरी छन्।
How old are you right now?
I'm 26.
26 and married.
हजुर, 26 and married.
Right. So उहाँले बाई the way आफ्नै फिजिक्स टिचरको छोरीलाई फसाउनु भयो अनि आज उहाँ फिजिक्स टिचरकै ज्वाइँ भएर बस्नु भएको छ होइन।
हजुर।
यो सन्दर्भ निकालेको हामीहरू यसमा खालि इन्सपायरिङ टक मात्र होइन, यसमा तपाईँको जीवनको मोडहरूको नि कुरा गर्छौँ क्या।
हजुर।
So basically, getting married at such young age, what prompted you to get married so fast and so early?
यस्तो थियो, एक त म यहाँ फ्यामिलीबाट टाढा थिएँ, काठमाडौँमा एक्लै बस्नु पऱ्यो। अनि मसँग जो साथी बसिरहेको थियो, बाई the उसको नाम पनि मनिष हो, मनिष चौधरी। ऊ चाहिँ युएस गयो, जाने प्लान थियो भनौँ न। भइसके पछाडि अनि प्लस मेरो वाइफको घरमा पनि अब ल 24 25 भइसके पछाडि त बिहे गर्नुपर्छ भन्ने आयो, उसलाई प्रेसर पनि आयो। अनि प्लस म पनि अब एक्लो हुन्छु, जसै अब उहीसँग बिहे गर्नु भन्ने फिक्स भइसकेछ भने चाहिँ किन ढिला गर्ने भनेर अनि दुईजनाकै
अब लाइफमा के के ल्याउनु छ होइन, जोड्नु छ, आर्जिनु छ भन्ने चाहिँ आएन त्यसरी?
त्यस्तो चाहिँ भएन। पहिला दुवैसँगैजना गरौँ,
पहिला गाडी जोडौँ अनि बिहा गरौँ, पहिला यो गरौँ अनि त्यो गरौँ, एक्जाम्पल।
त्यस्तो चाहिँ भएन। हजुर, त्यस्तो चाहिँ भएन। दुवैजना सँगै भयौँ, दुवैजनाले मिहिनेत गरौँ भन्ने हुन्थ्यो। अनि हामीले फ्यामिलीलाई भेटाइयो। फ्यामिलीलाई भेटाइसके पछाडि चाहिँ ल यो यसमा गरौँ भन्ने भयो। अनि प्लस अर्को रिजन के थियो भने म चाहिँ एकपटक मास्टर्सको लागि चाहिँ युएस जाऊँ कि भन्ने पनि सोचिरहेको थिएँ।
जानुभन्दा अगाडि चाहिँ बिहे गरेर फिक्स गरौँ भन्नेवाला उसको घरमा कुरा भयो, अनि त्यस पछाडि गरेको।
जुन जानु पनि भयो, तपाईँ बिहे लगत्तै पनि जानुभयो, होइन?
हजुर। 7-8 महिना पछाडि गएको थिएँ।
पहिलो तिज त तपाईँको बेटर हाफले यहाँ र तपाईँले उहाँ एक्लै एक्लै पनि मनाउनु भयो।
तिज। हजुर।
मैले पोस्ट हेर्दै पनि थिएँ, it was very इमोसनल.
हजुर। हजुर।
अब बिहा लगत्तै तपाईँ युएस पनि जानुभयो, फेरि फर्की पनि हाल्नुभयो।
हजुर।
युएसको अनुभव के थियो? फर्किनुको कारण के थियो?
त्यसो त अब म यहीँबाट जाँदाखेरि घरमै भनेको थिएँ, इफ मलाई अथवा मेरो ग्रोथको हिसाबले मलाई वहीँ ठिक हुने भयो भने चाहिँ म बिस्तारै उतै बस्न थाल्छु अनि अनुसारलाई पनि उतै लैजान्छु। नहुने हो भने चाहिँ मेरो यहीँ नेपालमै राम्रो छ, मैले अहिले जे गरिरहेको छु त्यसमै मेरो ग्रोथ एकदम राम्रो छ, नहुने भने म 2-3 महिनामै थाहा भइहाल्छ रिजल्ट के हुन्छ भनेर अनि फर्किन्छु नै भनेर गएको थिएँ। अनि मलाई उहाँभन्दा चाहिँ यहीँ बेटर हुन्छ जस्तो पनि लाग्यो। अर्को रिजन के थियो भने जुन युनिभर्सिटीमा म पढ्छु भनेर गएको थिएँ त्यहाँबाट चाहिँ मैले सोचेको भन्दा बढी आयो कि यो एक्सपेन्डिचरको कुरा। अनि यहाँभन्दा यही एक्सपेन्डिचर म अर्को युनिभर्सिटीमा तिर्ने हो भने त म अझ राम्रो युनिभर्सिटीबाट मेरो सर्टिफिकेट आउँछ जस्तो लाग्यो। त्यस पछाडि सायद this is not the right time जस्तो लाग्यो, अनि त्यसो भएर फर्किहालेँ।
ओके, सो हाम्रो मोटर्स र एक्सप्लेनर नेपाली दुईटा पेजेस तपाईँले ह्यान्डल गर्नुहुन्छ र यो दुईटा पेजेसमा चाहिँ एक्सप्लेनर नेपालीको चाहिँ युट्युब छैन।
हजुर। हजुर।
कारण?
कारण युट्युब बनाउनको लागि टाइम दिन सक्दिनँ जस्तो लाग्यो अर्को, किनकि दुईवटा पेज म आफैले मात्र ह्यान्डल गरिरहेको थिएँ त्यति बेला। जब एक्सप्लेनर नेपाली मैले सर्ट भिडियो प्लेटफर्म ओपन गरेँ त्यति बेला नहुने भने युट्युब हाम्रो मोटर्सले एकदम राम्रो गरिरहेको थियो। हाम्रो मोटर्स युट्युब राम्रो गरेर मेरो फेस पनि रिभिल गराएको थिइनँ फर्स्टमा त, फेस रिभिल गरेँ। त्यस पछाडि मान्छेहरूले पहिला भोइस मात्रै रुझाउनुहुन्थ्यो, अनि फेस रिभिल गरेँ। फेस रिभिल गरिसके पछाडि त्यति बेला अघि नै हजुरहरू भन्नुभयो भाइरल हुनको लागि चाहिँ मिडियमहरू के के छन् भनेर। अब 2021को बेलामा, 2020 2021को बेलामा त्यो कोभिड पछाडि नै मैले स्टार्ट गरेको। त्यति बेला चाहिँ धेरै अब लिपसिङको कुरा, त्यस पछाडि डान्स गर्ने, जस टिकटकलाई चाहिँ एउटा भनौँ न रेप्युटेड प्लेटफर्मको जसरी चाहिँ लिइन्थेन कि। अनि सर्ट भिडियो प्लेटफर्म अब अटोमोटिभ सेक्टरमा त्यसरी गर्ने भने मान्छेले हेर्छ र जस्तो लाग्यो, किनकि everyone was looking at dance moves, lip sync गरौँ भनेर। अनि मैले सुरुमा चाहिँ त्यो मेरै भोइस ओभरको भिडियो राखेको थिएँ, but I got good response के त्यसमा। होइन मान्छेले हेर्दो रहेछ यो, यस्तो पनि एडुकेटिभ भिडियो पनि हेर्दो रहेछ भनेर एउटा दुइटा तिनवटा गर्दै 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 मैले फेस देखाएको थिइनँ टिकटकमा पनि, गर्दै गर्दै राखेँ, पिपल लाइक it. अनि त्यस पछाडि युट्युबमा पनि देखाइसकेको छु भने ल let me make short video showing my face भनेर टकिङ हेड भिडियोजहरू बनाउन थालेँ। अनि पछि बल्ल एक्चुअल रिभ्यू गर्न थालेको।
मलाई तपाईँले त्यो एक्सप्लेनर नेपाली चाहिँ एउटा इन्डियन च्यानल छ कि थिङ्क स्कुल भन्ने, हेर्नुहुन्छ है?
हजुर हजुर। हजुर।
I love the way that guy explains things.
Ganesh होइन उसको नाम? हजुर।
I think that sort of a theme would pretty much be very suited for Explainer Nepali जस्तो लाग्छ कि मलाई चाहिँ।
oh Explainer Nepali, हजुर।
तपाईँले यदि त्यसरी गर्नुभयो भने फेरि तपाईँको भोइस र उसको लय र तपाईँको modulation, I think somewhere I feel like you both complement each other probably.
हजुर। हजुर। हो हो हो।
तपाईँ त्यत्रो ट्राभल गर्नुहुन्छ, might as well do a collab.
हजुर। हजुर।
Hopefully, hope to see you guys soon, किनकि अहिलेको जमानामा त्यति फार फेस्ड हो जस्तो लाग्दैन कि केही पनि कुराहरू मलाई सिरियसली।
हजुर। मिल्छ। हो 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 हो।
अब एक्सप्लेनर नेपाली पहिला ल्याउनु भयो, अनि त्यहाँबाट हाम्रो मोटर्स लिएर आउनुभयो, होइन?
हजुर। होइन, हाम्रो मोटर्स पहिला, Explainer Nepali.
And then Explainer Nepali. तर ग्रोथ दुइटैको उस्तै उस्तै नै छ जस्तो देख्छु म, हो।
हजुर, यस्तो भयो, हाम्रो मोटर्सको लागि चाहिँ मैले पहिला युट्युब ग्रो गरेँ, अनि लगभग टिकटक चाहिँ लगभग लगभग एकैचोटि हो, 7-8 महिनाको मात्र डिफ्रेन्स थियो कि। पहिला हाम्रो मोटर्समा 100K cross भयो, सिल्भर प्ले बटन आइसकेको थियो, बट मेरो टिकटक थिएन कि त्यति बेला। पछि अनि टिकटक ओपन गरेँ हाम्रो मोटर्सको, अनि 7-8 मन्थ्स पछाडि मात्र अनि बल्ल एक्सप्लेनर नेपाली ओपन गरेँ टिकटकमा, टिकटक र इन्स्टाग्राममा सर्ट भिडियो प्लेटफर्ममा।
तर भएभरको सबै प्लेटफर्ममा तपाईँको सबै ठाउँमा चाहिँ एक्सप्लेनर नेपाली र हाम्रो मोटर्स भनेर ह्यान्डल चाहिँ बुक्ड होला, होइन?
ह्यान्डल चाहिँ बुक, त्यो पहिले सिक्योर गरेर राखेको थिएँ। अनि त्यही क्रममा हाम्रो मोटर्समा पनि भिडियो बनाउने, एक्सप्लेनर नेपालीमा पनि सर्ट भिडियो बनाउँदाखेरि युट्युबको लागि चाहिँ मैले कहिले पनि टाइम पाइनँ क्या, किनकि एक्लै मात्र गरिरहेको थिएँ नि त, टिम पनि थिएन त्यति बेला। सो टाइम नपाएको कारणले गर्दाखेरि चाहिँ युट्युब कहिले स्टार्ट नै गरिएन क्या एक्सप्लेनर नेपालीलाई। खास रिजन चाहिँ त्यो हो, त्यो not nothing.
I think you should है। I think it's high time and I think it's a good year to begin with because it's new Nepal, new economy, new economic reforms. And I think it's very, very good apt time for you to begin with.
यदि कोही रिसर्चर अथवा कन्टेन्ट राइटरहरू त्यसरी कोही हेरिरहनु भएको छ भने we can work together है युट्युबको लागि चाहिँ।
दुईजना त तपाईँकै अगाडि नै छन्।
हजुर।
होइन?
कन्टेन्ट राइटर चाहिँ हुनु पऱ्यो क्या, ठ्याक्क अहिले जसरी अरूहरूले बनाइरहनु भएको छ त्यसरी नै एक्सप्लेनर खालको भिडियो बनाउने हो भने चाहिँ मैले खासै त्यस्तो टाइम दिनु नपरोस्। मेरो काम भनेको जस्ट भिडियोमा बोल्ने, नहुने भने editing plus script writing verify चाहिँ म गर्छु होइन, मैले बोल्ने कुराहरू कतिको सत्य हुँदैछ भनेर। नहुने हो भने चाहिँ त्यो खोज्ने काम चाहिँ अरू कसैले गरिदिने भने मेबी I can manage time जस्तो लाग्छ।
अब यो अहिले तपाईँले यत्रो बुझाउनु भयो है हामीलाई, हामीले जुन बेलादेखि सुरु गऱ्यौँ र अहिलेको यो समय ठ्याक्कै यो this very सेकेन्डसम्म।
हजुर हजुर हजुर।
यो 26 or 25?
हजुर। 26।
26 and having all this knowledge of how to do it, when to do it, what not to do, को चाहिन्छ मेरो लागि भनेर। Most of the people that I see are still confused. You are very very sorted. कुन चाहिँ च्यानल कहिले सुरु गर्ने, हतार छैन, 100K पुगिरहेछ, बल्ल टिकटक सुरु गरिरहेछ। यो स्ट्राटेजिक हो कि हुनु पुगेको हो?
त्यो चाहिँ पो थियो दाइ। अब त्यति बेला मैले भने नि, मैले स्टार्ट गर्ने बेलामा त पहिला युट्युब स्टार्ट गरेँ, अनि पछि बल्ल त्यो डान्स गर्ने प्लेटफर्मदेखि एडुकेटिभ हुन थालेको बेलामा मैले बल्ल स्टार्ट गरेको नि त सर्ट भिडियोज राख्नको लागि। सो विथ टाइम आएको कुरा हो। सो मैले सोचिरहेको थिइनँ अब यति बेला गर्दिनँ, यति बेला गर्छु भनेर गरेको होइन कि विथ टाइम प्लेटफर्ममा आएको चेन्जेसले गर्दाखेरि मैले लङ भिडियोबाट सर्ट भिडियो पनि स्टार्ट गरेको हो नि त। र अहिले हेर्ने हो भने अहिलेको टाइम अनुसार के छ भने मैले लङ भिडियो चाहिँ त्यति गर्दिनँ, तर टाइमले अब यो समयले माग गरे अनुसार चाहिँ अहिले सर्ट भिडियोजहरू एकदमै पपुलर छ। जुन प्लेटफर्ममा हेर्नुहोस् चाहे तपाईँ युट्युबमा हेर्नु, इन्स्टाग्राम, टिकटक सबै सर्ट भिडियो प्लेटफर्म भयो नि त धेरै चलाउने। सो टाइमको माग अनुसार नै म गएको हो क्या।
ओके, सो समयको माग एउटा भयो, त्यसपछि गएर तपाईँको स्ट्राटेजी पनि एकदमै बेग्लै लाग्छ मलाई।
हजुर।
होइन, कसैले नगरिदिएको कुरा तपाईँले गरिदिनु भएको छ मसँग हाम्रो बोलीचालीमा पनि। For an example, you told me, rather not just me, त्यो ग्रुपै थियो त्यहाँ, तपाईँले युट्युब च्यानल खोल्दाखेरि पनि मैले नेपालबाट खोलिनँ, मैले बाहिरबाट खोलेको भन्नुभयो नि त।
हजुर।
होइन?
हजुर।
अब प्रायः जसोले त म भिडियो हालिदिइहाल्छु, ल यहीँबाट खोल्छु, होइन? अब त्यही त हो, जिमेल यहीँबाट बनायो, राखिदिइहाल्यो। तर तपाईँले त्यो गर्नु भने तपाईँले बाहिरबाट बनाउनु भयो क्या अरे?
हजुर।
यो स्ट्राटेजी चाहिँ तपाईँले पहिल्यै स्टडी गरेर मात्र लिनुभयो कि के हो? वाइ बाहिरबाट किन? यो सबै हामीलाई खुलाइदिनु न आज।
यस्तो, मैले सुरुमा ओपन गर्ने बेलामा युट्युब चाहिँ होइन, टिकटक चाहिँ एउटा कुनै एउटा टिकटक पेज छ मेरो, त्यो चाहिँ मैले बाहिरबाट गरेको थिएँ। त्यो रिजन के छ भने मेरो जस्तै अब एक्सप्लेनर नेपाली र हाम्रो मोटर्स चाहिँ नेपाल नै छ है, सबै नेपाली नै छ। तर इफ अब हजुरहरू भिडियो हेर्नु मध्ये कसैले चाहिँ बाहिरको टिकटक पेज ओपन गर्छु अथवा फेसबुक पेज गर्छु भन्ने हो भने फाइदा बढी हुन्छ क्या बाहिरकोमा, किनभने एड रेभिन्यू जसरी जुन जेनेरेट हुन्छ त्यो चाहिँ बाहिरकोमा बढी हुन्छ कि। जस्तै कुनै पनि प्लेटफर्मबाट कमाउने भनेको त पक्कै पनि विज्ञापनबाट हो नि त, एडबाट। सो एड कसरी डिस्ट्रिब्युट हुन्छ भने युट्युबको केसमा के छ भने 40% टोटल रेभिन्यूको 45% चाहिँ प्लेटफर्मले राख्छ अनि 55% चाहिँ क्रिएटरलाई आउने भन्ने छ कि। अब त्यो डिस्ट्रिब्युट हुँदाखेरि मेबी फरक पनि पर्न सक्छ, तर प्लेटफर्म वाइज हेऱ्यो भने 45% to the company, 55% to the creator. त्यसै गरी अब जस्तै कुनै एउटा एड आएर, जस्तै अब नेपाल क्यान मुभकै आज हामी गरिरहेको छौँ, if Nepal can मुभले युट्युबमा एड प्ले गर्नु पर्यो भने नेपाल रिजनलाई टार्गेट गर्दाखेरि चाहिँ they need to pay less के, किनकि मान्छेको पर्चेसिङ पावर अनि त्यस पछाडिको चाहिँ एज अ कम्पनीले एडको लागि स्पेन्ड गर्न सक्ने क्यापेसिटी हेर्दाखेरि चाहिँ अब बाहिर भनेको युएस हो नि त, युएस हो नि त युट्युबको लागि त युएस हो। उताबाट हेर्दाखेरि चाहिँ नेपालको कुनै कम्पनीले अथवा नेपालबाट भिडियो हेर्ने मान्छेले चाहिँ लेस खर्च गर्न सक्छ भन्ने तरिकाले एक त कम्पनीलाई पनि सजिलो हुन्छ एक्सपेन्डिचर त्यो एक्सपेन्स गर्नको लागि, प्लस हेर्ने मान्छेले पनि त्यो पर्चेसिङ पावर कम छ भन्ने तरिकाले चाहिँ खर्च कम हुन्छ। तर यदि तपाईँले आफ्नो अकाउन्ट नै बाहिरको रिजनमा बनाउनु भएको छ, जस्तै तपाईँले अब युएसको बनाउनु भयो, फ्रान्स अथवा जापान अथवा अस्ट्रेलियाको अकाउन्ट बनाउनु भएको छ भने के हुन्छ भने यो क्रिएटर चाहिँ बाहिरको हो, हामीले एड देखाउँदाखेरि चाहिँ विदेशी एड देखाउन मिल्छ, बाहिरको एड देखाउन मिल्छ भनिसके पछाडि के हुन्छ, तपाईँको भिडियो अब यदि अङ्ग्रेजीमा बोल्नु भएको छ भने, इफ नेपालीमै बोल्नुहुन्छ भने तपाईँले अकाउन्ट बाहिरको खोले पनि टार्गेट कसलाई हुन्छ, नेपाली अडियन्सलाई नै हुन्छ, त्यति बेला चाहिँ काम छैन। इफ तपाईँले अङ्ग्रेजी नै बनाउनु भएको छ अथवा बाहिर बस्ने नेपालीले नेपालीलाई टार्गेट गरेर नेपालीमै बनाउनु भएको छ भने पनि हुन्छ है। फेरि मेन थिम के हो भने तपाईँले बनाएको भिडियो बाहिर बस्ने मान्छेले हेर्नु पर्यो, नेपालभन्दा बाहिर बस्ने मान्छेले, टप ए टियर कन्ट्रिजहरू हुन्छ नि, जस्तै USA, Canada, Japan, Australia, New Zealand, यिनीहरू त्यहाँ बस्ने मान्छेले यदि हेर्छन् भने त्यति बेला चाहिँ एडमा कम्पनीले खर्च गर्ने पैसा चाहिँ बढी हुन्छ। र त्यो जस्तै अघि मैले 45-55% भने त्यो खर्च हेर्ने भने जस्तै अब नेपालमा 100 रुपियाँ छ भने मेबी उहाँ 700 रुपियाँ हुनसक्छ, 1000 रुपियाँ हुनसक्छ।
त्यही अनुसारले
त्यही 55% स्प्लिट हुँदाखेरि चाहिँ आफूलाई बढी भयो क्या। सो मेन थिङ is तपाईँले नेपालीमा बनाए पनि इङ्ग्लिसमा बनाए पनि आफूले बनाएको भिडियो चाहिँ बाहिर बस्ने अडियन्सले चाहिँ हेर्नु पर्यो।
तर भिडियो यहीँ नेपालबाट अपलोड हुँदैछ भने त अब युट्युबले पनि त त्यही अनुसारले गर्ला नि त होइन, अरू कुनै पनि प्लेटफर्मले पनि हामीलाई त्यही अनुसारले नै पैसा दिन्छ होला नि त।
हो।
अब जस्तै नेपाल तपाईँले जुन एटियर कन्ट्रिज भन्नुभयो, त्यहाँ खोल्या छ अकाउन्ट, अनि यहाँबाट हामीले नेपालबाट त्यो अकाउन्टमा अपलोड भइरहेछ भने does that make any difference?
हुन्छ, जस्तै अब नेपाल रिजनबाटै राखिरहेको छ भने त अफकोर्स नेपाललाई नै टार्गेट गरेर बनाउने भन्ने बुझ्छ नि त अल्गोरिदमले, होइन? तर अझ यस्तो पनि हुन्छ, तपाईँले बाहिरको रिजनलाई टार्गेट, के अरे सरी, बाहिरको रिजन सेलेक्ट गरेर मात्र भिडियो बनाउनु पर्छ भने छैन। नेपालमै बस्नुभएको छ तर इङ्ग्लिसमा बनाउनु भएको छ भने इङ्ग्लिस स्पिकिङ कन्ट्रिजमा जान्छ कि त्यो भिडियोजहरू, अल्गोरिदमले त्यता पुस गर्छ कि। सो नेसेसरी छैन कि तपाईँले रिजन सेलेक्ट गर्दाखेरि बाहिरकै कन्ट्री सेलेक्ट गर्नुपर्छ भनेर। नेपालमै सेलेक्ट गरे पनि इफ अङ्ग्रेजीमा बनाउनु भएको छ वा बाहिर बस्ने नेपालीलाई टार्गेट गरेर बनाउनु भएको छ भने it will work के।
ओके, सो एक्सप्लेनर नेपाली र हाम्रो मोटर्स जब सुरु गर्नुभयो र आजको दिनसम्ममा तपाईँले त्यो दुईवटा च्यानल्सहरूमा ती दुईवटा ब्रान्ड बनाउनलाई तपाईँले इन्भेस्टमेन्ट आजको दिनसम्म कति गर्नुभएको छ?
क्यालकुलेट नै गरेको छैन दाइ, तर त्यस्तो सोचे जस्तो धेरै चाहिँ लाग्दैन है। मैले स्टार्ट गर्ने बेलामा बारम्बार एक्सप्लेनर नेपालीमा बनाउने केही भिडियोजहरूमा पनि गरेको कुरा, अस्ति पनि भर्खर मैले गरेको थिएँ, त्यस्तो टाइम टु टाइम गरिरहेको हुन्छु। If you want to start content creation, तपाईँसँग एउटा फोन भए हुन्छ भनेर। त्यति बेला मैले स्टार्ट गर्ने बेलामा चाहिँ फोन भए पनि हुन्थ्यो, but now that the competition is pretty tough, एउटा गतिलो माइक चाहिँ चाहिन्छ जस्तो लाग्छ। कन्टेन्ट क्रिएसनमा एउटा भनाइ छ कि जस्तै तपाईँको भिडियो त्यति धेरै म्याटर गर्दैन जति अडियो म्याटर गर्छ भनेर कि, किनकि हामीले सोसियल मिडियामा लो क्वालिटी भिडियोजहरू पनि हेरिन्छ नि त, तर त्यसमा अडियो राम्रो आयो भने चाहिँ we stick to that video के। सो एउटा गतिलो ठिक्कको स्मार्टफोन छ र तपाईँसँग एउटा डिसेन्टवाला माइक छ भने चाहिँ you can start. त्यस पछाडि अब तपाईँले कन्टेन्ट बनाउँदै जानुहुन्छ, अब अडियन्सले रुचाउँदै जानुहुन्छ भने ब्रान्ड डिल्सहरू आउन थाल्छ, अथवा प्लेटफर्मबाटै अर्निङ गर्दै गइसके पछाडि चाहिँ बिस्तारै बिस्तारै अरू ग्याजेट्सहरूमा इन्भेस्ट गर्दा हुन्छ।
ओके, सो हेर्दाखेरि त रमाइलो, तर प्रेसर इनर्मस छ भन्ने मैले आफ्नै एक्सपिरियन्सले नि बोल्न सक्छु। तपाईँ पनि धेरै नै बिजी हुनुहुन्छ, होइन? बिजी हुनु आफैमा एउटा भाग्यमानी कुरो फेरि बिजी भइकन पनि जुन प्रेसर आउँछ त्यसलाई ह्यान्डल गर्नु र ह्यान्डल गर्न सक्नु झन् कुशलता भएको म त्यो बानी मान्दछु क्या, त्यो ट्रेट धेरैले ह्यान्डल गर्न सक्दैनन्।
हो। हजुर हजुर
जब त्यो the flow of work that comes in and with that pressure of delivery, deadline, होइन, फेरि भने जस्तो चाहिने, अनि फेरि with each and every year or time हिजोभन्दा आजको भिडियो बेटर बनाउँ, त्यो प्रेसर लिन्छ नि त, आफैले पनि लिन्छ।
बेटर, हजुर।
यो how do you manage all this?
यस्तो हुन्छ दाइ, अघि नै मैले भने समयको माग भने जस्तो त हो नि। अब म जस्तै अब मैले फर्स्टमा काम गर्ने बेलामा मेरो माइक राम्रो थिएन होला, पछि मैले माइकमा इन्भेस्ट गर्दै गएँ, त्यस पछाडि मान्छेहरूलाई त्यो राम्रो हुँदै थाल्यो। त्यस पछाडि मैले फेस देखाउँथिनँ, अब फेस देखाएर बोलेको पनि राम्रो हुँदै जान थाल्यो। त्यस पछाडि ब्रान्डबाट डिमान्ड आयो, जस्तै कोल्याब गर्दाखेरि चाहिँ तपाईँ फेस देखाएर नि बोल्नु, तपाईँ नै हुनुपर्छ मेन फ्रन्टमा आएर बोल्ने मान्छे भनिसके पछाडि त्यहाँ प्रेसर हुन थाल्यो, किनकि मैले अरू मान्छेलाई काम गर्न दिन मिलेन। हाम्रो मोटर्स त एउटा ब्रान्ड भयो नि त। अनि जस्तै अब हाम्रो Motors is not just me, म बाहेक पनि अब गाडी बाइकको बारेमा एक्सप्लेन गर्ने कोही मान्छे अरू लिएर आउने हो भने चाहिँ ब्रान्डले अहिले तपाईँ नै हुनुपर्छ भन्ने हुन्छ कि। सो एउटा प्रेसर त्यो हुन्छ होइन। अनि एडिटिङ स्टाइल पहिला मैले नर्मल्ली यत्तिकै ट्याक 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 अनि बिचमा चाहिँ केही साउन्डहरू मात्र राखिदिन्थेँ, त्यसलाई पनि मान्छेहरूले रुचाउनुहुन्थ्यो। अहिले आउँदाखेरि चाहिँ अझ राम्रो हुनु पऱ्यो क्या, एडिटिङ स्टाइल पनि राम्रो हुनु पऱ्यो, मेबी टेक्स्ट प्रपरली देखिनु पर्छ होला, त्यहाँ स्याडो हालेको हुनुपर्छ होला, अथवा ब्याकग्राउन्डमा चाहिँ एउटा कुनै रेक्टेङ्गुलर थिङ हालेर टेक्स्टलाई चाहिँ राम्रोसँग देखाउने बनाउनु मिल्छ होला, अथवा ब्याकग्राउन्ड म्युजिकको युज गर्दाखेरि चाहिँ पहिलाको भन्दा एउटा इन्ट्रेस्टिङ होइन, ढक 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 म्युजिक आएको, त्यही अनुसार नै थिमहरू चेन्ज भएको, इफेक्ट्स हाल्ने कुरा, ट्रान्जिसन हाल्ने कुरा, जस मान्छेलाई स्टिक गराउन मिल्ने तरिकाले, स्टिक हुने तरिकाले एडिट गर्ने हो भने पनि राम्रो लाग्छ ब्रान्डलाई होइन। त्यही अनुसार आफूले एडिट गर्नुपर्ने हुन्छ क्या।
ओके।
र यो सबै कुरा म्यानेज गर्दाखेरि चाहिँ गाह्रो चाहिँ हुन्छ होइन, तर त्यसमा मजा पनि छ क्या दाइ होइन। मैले गरिरहेको छु, ब्रान्डले रुचाइरहेको छ, अडियन्सले रुचाइरहेको छन्, अनि मेरो ग्रोथ भइरहेको छ भनेर त्यो ग्रोथ देख्ने हो भने चाहिँ मजा हुन्छ, नहुने भने चाहिँ त्यो प्रेसर ह्यान्डल गर्न चाहिँ अलिक गाह्रो चाहिँ हुनसक्छ। त्यो टाइम लाइन मिट गर्नको लागि पनि एउटा छुट्टै प्रेसर छ, किनकि दुईवटा दुईवटा पेज म्यानेज गर्नुपर्छ होइन। अनि अब जस्तै 5 दिन अगाडि मलाई कुनै ब्रान्डले काम दिनुहुन्छ, अनि 3 दिन ल 5 दिन पछाडि चाहिँ कुनै एउटा इभेन्ट छ भने चाहिँ 5 दिनभित्रमा नै भ्याइदिनु, तपाईँ युट्युब भिडियो पनि भ्याइदिनु, इन्स्टाग्राम पनि भ्याइदिनु, टिकटकमा पनि राखिदिनु भने त्यति बेला चाहिँ प्रेसर हुन्छ कि। त्यति बेला चाहिँ मलाई के फिल हुन्छ भने चाहिँ हामीलाई चाहिँ अलिक टाइम लाइन बढी दिएर चाहिँ काम दिने हो ब्रान्डले भने चाहिँ हामीले राम्रोसँग भ्याइन्थ्यो जस्तो चाहिँ हुन्छ कि।
ओके।
हजुर।
Okay, interesting. अब यो गर्ने क्रममा तपाईँले अब ब्रान्ड भन्नुभएको छ, आफ्नो।
अलमलको कुरा पनि भन्नुभएको छ। मार्केटमा ब्रान्डलाई होल्ड गरिराख्नु वा ब्रान्डले तपाईँलाई पत्याइराख्नुमा तपाईँको युएसपी के हो आजसम्म काम गर्दाखेरि हेर्दा?
यसो छ, अब अरू क्रिएटर अथवा अरूहरूले जसरी भिडियो बनाउनुहुन्छ त्यसलाई कम्पेयर गर्ने नै त कुरा भयो नि त। सो मेरो युएसपी मलाई के लाग्छ भने मैले एकदम सिम्पली बुझाइदिन्छु कि जे कुरालाई पनि, होइन?
ए, सिम्पली नै बुझाइदिनुहुन्छ भन्नुभयो।
अब
ओके।
सिम्पली बुझाइदिन्छु कि जस्तै कुनै एउटा टपिक छ, कुनै गाह्रो टपिक भयो भने त्यसलाई अब लेम्यानले पनि बुझ्ने तरिका हुन्छ नि, त्यसमा बुझाइदिन्छु। प्लस पिपुल, I think अडियन्सले चाहिँ मैले मेरो यो भोइसलाई पनि रुचाउनुहुन्छ, मेन भनेको भोइसलाई पनि रुचाउनुहुन्छ। प्लस मलाई लाग्ने मेरो युएसपी भनेको एकदमै सिम्पली बुझाइदिन्छु कि चाहे एक्सप्लेनर नेपालीमा होस् वा हाम्रो मोटर्समा होस्। अब रिसेन्ट एउटा भिडियोको कुरा गर्ने हो भने मैले हाइब्रिड टेक्नोलोजीको बारेमा कुरा गरेको थिएँ, टोटल चारवटा हाइब्रिड सिस्टम हुन्छ भनेर। त्यो भिडियो चाहिँ लगभग 3-4 मिनट जतिको छ, तर त्यहाँ बोलेको कुरामा चाहिँ सबैले बुझ्नु भएको छ कि त्यहाँ कमेन्ट सेक्सन हेर्ने हो भने पनि कस्तो सजिलै बुझाउनु भएको, केही कम्प्लिकेटेड वर्ड युज गर्नुभएको छैन, होइन, गाह्रो टर्म युज गर्नुभएको छैन, सबै कुरा सजिलोसँग बुझ्ने तरिकाले एक्सप्लेन गर्नुभएको छ, त्यसको लागि धन्यवाद भनेर कमेन्ट गर्नुभएको छ क्या। So I think the simplicity, the simple words that I use in my videos, अनि त्यही कुरा चाहिँ एउटा लेम्यानले पनि हेर्न सक्ने भएको भएर चाहिँ बढी सेयर हुने, कमेन्टहरू आउने, सेभ्स हुने अनि बढी रिच आउने चाहिँ त्यो हो जस्तो लाग्छ। So that's what I think is my USP.
अब यो क्रममा नै तपाईँले हाम्रो मोटर सुरु गर्नुभयो र एक्सप्लेनर नेपाली आयो, अनि यो दुईटालाई एउटै मान्छे दुईटामा छ, यो दुईटा ब्रान्डलाई एउटै व्यक्तिले हाँक्दाखेरि how do you differentiate? What is the basic strategy of differentiation?
डिफ्रेन्सिएसनको लागि कहिलेकाहीँ चाहिँ मलाई चाहिँ यो प्रब्लम भएको पनि कुरा हो दाइ। अब पहिला चाहिँ राम्रोसँग अब स्टुडियो सेटअप नहुँदा अथवा आफूले दुवै प्लेटफर्मलाई एकै ठाउँमा बसेर भिडियो बनाउँदाखेरि चाहिँ मान्छेहरू कन्फ्युज हुनुहुन्थ्यो कि, होइन, यो मान्छेले गाडीको पनि भिडियो बनाइरहेछ, यता आइटीको बारेमा पनि बोलिरहेको छ, उता बिजनेस पनि एक्सप्लेन गरिरहेको छ, आखिर ऊ हो चाहिँ को भने इफ अब कसैलाई थाहा नहुने पनि हुनुहुन्छ नि त, डेली न्यू युजर्स एड हुँदै जानुहुन्छ, उहाँहरूको लागि चाहिँ यो केटालाई मैले यहाँ पनि देखेको थिएँ, यहाँ पनि देखेको थिएँ, फेसबुकको एडमा पनि देखिरहेको थिएँ भन्ने हुन्छ होइन। सो त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ अहिले मैले के गरिरहेको छु भने हाम्रो मोटर्सको धेरै भिडियोजहरू चाहिँ मैले बाहिर मात्र खिच्छु क्या, गाडी अथवा बाइककै अगाडि खिच्छु।
सराउन्डिङले पनि धेरै फरक पार्ने भयो, सेटअपले पनि।
हजुर, सराउन्डिङले पनि फरक पार्छ हजुर। अनि एक्सप्लेनर नेपालीमा चाहिँ म स्टुडियोभित्र नै हुन्छु धेरै, अनि त्यही नै हो। अब अनि अर्को चाहिँ मैले के सोचिरहेको छु भने अब चाहिँ डिफ्रेन्सिएट गर्नको लागि चाहिँ this is भिडियोमै कुनै एउटा 3 सेकेन्ड्स पार्टमा चाहिँ "This is Manish and you watching हाम्रो मोटर्स" भन्ने, अनि एक्सप्लेन नेपालीको चाहिँ "Welcome to Explainer Nepali, let's start today's video" भनेर भन्यो भने ठ्याक्क ब्रान्डिङमा डिफ्रेन्सिएट हुन्छ नि त। नहुने भने अहिले चाहिँ मलाई प्रब्लम के भइरहेको छ भने अब मैले मल्टिपल ब्रान्डसँग काम गरिरहेको हुन्छ एक्सप्लेनर नेपालीमा, उहाँहरूलाई मैले भिडियो दिँदाखेरि चाहिँ एड रन गरिदिने क्या, फेसबुकमा एड रन गरिदिने। अनि फेसबुकमा हेर्ने भनेको फेसबुकको टिजी भनेको त 35 अबोभको मान्छेहरू धेरै हुनुहुन्छ नि त। यो केटाले गाडीको पनि गरिरहेको हुन्छ फेसबुकमा, फेरि यहाँ आइटीको पनि भनिरहेको हुन्छ होइन, बिजनेसको पनि गरिरहेको हुन्छ, कति गरेको यसले भन्ने हुन्छ। त्यो कुरा डिफ्रेन्सिएट गर्नको लागि चाहिँ अहिले मैले एड दिन पनि बन्द गरेको छु। मेरो चाहिँ एउटा छुट्टै रेकग्निसन चाहिँ हाम्रो मोटर्सको छुट्टै होस्, एक्सप्लेनर नेपालीको चाहिँ यसले चाहिँ बिजनेस स्टोरिज राम्रो बनाउँछ भनेर चाहिँ त्यसमा चाहिँ म काम गरिरहेको छु भनौँ न।
तपाईँको मन्थली भ्युज तपाईँले आफ्नो ड्यासबोर्डमा हेर्नुहुन्छ?
हेरिरहेको हुन्छ दाइ, त्यो त एकदम हेर्नुपर्छ।
लेटेस्ट रिडिङ भनिदिनु न तपाईँको। आज हामीहरू असार महिनाको अन्त्य अन्त्यमा छौँ।
हजुर।
होइन, last week of Asar, I guess, होइन?
हजुर।
सो तपाईँको रिडिङ कति छ अहिलेसम्म तपाईँको एनालाइटिक्स?
ओके, जस्तै म अहिले यहीँ हेरेर भन्दैछु, जुलाई 1देखि जुलाई 7, 6 दिनको हेर्नुहुन्छ भने 1.1 मिलियन रहेछ टिकटकमा होइन, भनेको 11 लाख views within 7 days, likes.
Within 7 days, 11 lakh views on TikTok.
हजुर।
This is Automobile.
automotive. हाम्रो मोटर्सको मात्र।
Wow.
अनि त्यस पछाडि प्रोफाइल भ्युज चाहिँ 11,000 भएको रहेछ, लाइक्स लगभग 44,000 जति बढेको। अनि फलोवर्स हेर्नुहुन्छ भने, पर्खिनु है त, फलोवर्स लास्ट 7 डेजमा चाहिँ लगभग 500 जति बढ्नु भएको रहेछ।
Impressive.
So yes, 1 million plus views नै हुनुहुन्छ।
अब यतिमा चाहिँ कति पैसा आउँदो रहेछ त मनिष?
यसमा अब टिकटकमा चाहिँ, टिकटकको कुरा गर्नु पर्दाखेरि अहिले नेपालमा चाहिँ मोनिटाइजेसन अन छैन होइन। सो टिकटकबाट चाहिँ जिरो अर्निङ। मैले यो वान विकमा चाहिँ अब जति ब्रान्ड डिलहरू गरेको छु त्यसबाट मात्र अर्निङ भइरहेको छ क्या।
Is it a bummer that you just need to depend upon brand deals and not टिकटकलाई यत्रो कन्ट्रिब्युट त गरिराख्नु भएको छ त?
platform? एक्ज्याक्टली।
कि टिकटकले तपाईँलाई कन्ट्रिब्युट गरेर छ? How do you take this as ल?
यस्तो हो, बोथ वेजमै गइरहेको छ भनौँ, किनकि टिकटकले गर्दाखेरि चाहिँ मैले अब आफूले पाउने पपुलारिटी, पेजले पाउने पपुलारिटी भनौँ न, किनकि अरू प्लेटफर्मलाई हेरेर कम्पेयर गर्दाखेरि चाहिँ टिकटकमा चाहिँ बढी इन्गेजमेन्ट आउँछ क्या।
सो that मेरो फेस देखिने कुरा, मेरो भोइस जाने कुरा, मेरो क्रिएटिभिटी देखिने कुरा चाहिँ टिकटकको थ्रु भइरहेको छ होइन, प्लेटफर्मले दिने भनेको। नहुने हो भने आफूले नै बढी दिइरहेको छु जस्तो लाग्छ है प्लेटफर्मलाई। किनकि अनि if someone from TikTok Nepal is watching, please यो मोनिटाइजेसन चाहिँ इनेबल गरिदिनु होला नेपालमा।
अनि यही कुरा तपाईँले फेसबुकमा, यही नम्बर यदि फेसबुकमा राख्नुभयो भने चाहिँ त्यहाँबाट चाहिँ कति पैसा आउँछ त फेरि?
त्यहाँबाट लगभग पर्खिनु है त, 1.1 million, maybe $100, $150।
त्यत्रो आउँछ?
हजुर।
In a week time a Nepali can be earning with this kind of numbers $150.
हजुर, लगभग $600। यही रेसियोमा जाने हो भने $600 to $1000 जस्तो हुन्छ।
In a month?
In a month, depending on what topic they are making video in भन्ने कुरा।
ओके, अनि यही कुरा युट्युबमा छ भने चाहिँ?
फेसबुकभन्दा अलिकति कम हुन्छ होला युट्युबमा, किनकि यो त सर्ट भिडियो भयो नि त। सर्ट भिडियोमा फेसबुकमा जसरी चाहिँ युट्युबमा हुँदैन क्या। मेबी युट्युब भिडियो लङ बनाउने हो भने चाहिँ हुनसक्छ होइन। अनि युट्युबमा पनि के ध्यान दिनुपर्छ भने चाहिँ किवर्डमा एकदमै ध्यान दिनुपर्छ कि रिच रिच किवर्डहरू युज गर्ने भने एकदमै राम्रो हुन्छ। जस्तै मेरो एउटा भिडियो छ, मैले यो चाहिँ धेरै पडकास्टमा भन्ने गर्छु होइन, एउटा राजाले, नेपालको राजाहरूले चाहिँ कुन कुन गाडी चढ्नु भएको थियो भनेर बनाएको थिएँ मैले। त्यो भिडियो अझसम्म पनि प्ले हुन्छ क्या। अहिले हेर्ने हो भने मेरो च्यानलमा सबैभन्दा बढी हेरिने भिडियो पनि त्यही छ क्या। दो मैले भिडियोहरू एड गर्दै गइरहेको छु। त्यो चाहिँ लगभग 4 वर्ष भयो मैले गरेको भिडियो बनाएको, बट त्यो भिडियोले मलाई अझै पनि पैसा दिइरहेको छ क्या।
Okay, so would you feel more confident, more independent, more courageous to make content if YouTube, sorry, TikTok was paying you? The platform was, if it was paying you, होइन, would you be more independent, more courageous?
हजुर।
होइन, म ब्रान्डमा मात्र डिपेन्ड हुनु परेन, I don't need to make relations, I don't need to balance everything भन्ने त हुन्छ, भइरहेकै कुरा हो यो। कसैले नमानेर म चाहिँ मान्दिनँ होइन, किनकि मैले संसार देखेको छु होइन, हाम्रो संसार देखेको छु, अरू धेरै संसार नदेखे पनि हाम्रो संसार चाहिँ देखेको छु। तपाईँलाई अझै आफू अझै गहकिलो, अझै इन्डिपेन्डेन्ट हुन सक्नुहुन्थ्यो यदि टिकटकले मात्र पनि थप तपाईँको भ्युजबाट पैसा आउने हो भने तपाईँ अझै आफूले आफूलाई इन्डिपेन्डेन्ट बनाउन सक्नुहुन्थ्यो तपाईँ?
यस दाइ, अब त्यो मैले मात्र फेस गरेको प्रब्लम होइन, धेरै क्रिएटरले फेस गरेको प्रब्लम हो। अनि नेपालमा के छ भने सबै ब्रान्ड त म भन्दिनँ, तर कुनै कुनै ब्रान्डबाट के भन्नुहुन्छ भने चाहिँ नेगेटिभ वाला राख्दै नराख्नु भन्नुहुन्छ क्या। रिसेन्ट डेजको कुरा गर्ने हो भने एउटा ब्रान्डमा भएको थियो, अनि मैले चाहिँ त्यसरी गर्दिनँ भनेर मैले त्यो नो नै भनेँ क्या। कमेन्ट सेक्सन नै अफ गरिदिनु, लास्टको वाला पार्टलाई हटाइदिनु, त्यसरी भन्नुभएको थियो। अनि मैले
पैसा पनि 10 टाइम्स दिन्छु भन्नुभएको थियो कि?
हजुर?
पैसा पनि 10 टाइम्स धेरै दिन्छु।
त्यत्रो त होइन, जस रेगुलरमै थियो, म रेगुलर नै जति मैले लिइरहेको हुन्छु एउटा मेहनतको लागि भनौँ न, त्यति नै गरिरहेको थिएँ। बट श्रमको लागि त लिनु पऱ्यो, नहुने भने त कन्टेन्ट क्रिएटर भएर कसरी बाँच्ने भन्ने हुन्छ नि त।
आफ्नो श्रमको लागि त लिनु पर्यो।
अनि त्यो लास्टको यसरी फालिदिनु, अगाडिको यसरी मिलाइदिनु भनेर उहाँहरू आफू राम्रो मात्र देखिन चाहिरहनु भएको थियो। त्यस पछाडि मैले त्यो जसरी भए पनि राखेँ। अब मैले पाउन त पाउँछु होइन, मेरो मेहनतको कुरा, बट त्यसरी चाहिँ म गर्न सक्दिनँ भनेर चाहिँ अब नेक्स्ट प्रोजेक्टबाट के हुन्छ थाहा छैन क्या। मैले भन्नुपर्ने कुरा चाहिँ मैले त्यो भिडियोमा भनेको छु। तर टिकटकले त्यसरी हामीलाई पे गर्ने हो भने चाहिँ हामी ढुक्क भएर गर्न पाइन्थ्यो कि, किनकि 600 more dollars नहुने हो भने चाहिँ त्यो धेरैजना बाँधिने हुन्छ जस्तो लाग्छ क्या।
600 more dollars to your
पहिला पहिला अझ बढी थियो यो होइन, तर मैले चाहिँ अहिले ब्रान्डलाई चाहिँ अब आफैले कन्ट्र्याक्ट बनाउने प्लस मिडिया किट पठाउँदाखेरि पनि एडिटोरियल राइट कसैसँग हुँदैन, मैले जे भिडियो बनाएको हुन्छ that will be final भनेर दिइसके पछाडि चाहिँ if they agrees and they sign the contract, then मैले राम्रोसँग आफैले गर्न पाएँ क्या। अनि तपाईँ अघि भन्नु कुरा गर्नुभएको थियो नि, ब्रान्डसँग बाँधिँदाखेरि चाहिँ यता आफू खुलेर बोल्न पाइँदैन भन्ने कुरा, त्यो एकदमै ट्रु नै हो क्या। किनकि अब धेरै जसो क्रिएटरले फेस गर्नुभएको छ, यदि मैले अब ब्रान्डको बारेमा अथवा प्रडक्टको बारेमा नराम्रो भनिदिएँ भने त भोलिको दिनमा गएर यो ब्रान्डले मसँग काम गर्दैन भन्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि चाहेर र नचाहेर हुन्छ नि नेगेटिभ पोइन्ट भन्न नपाउने रिजन चाहिँ यो ब्रान्डसँगको कोलाबोरेसनले गर्दाखेरि चाहिँ आउँछ जस्तो लाग्छ क्या। अनि हामी पनि फेयर भएर नेपालको केसमा चाहिँ मलाई एउटा गाह्रो के लाग्छ भने अप्सन चाहिँ छ हेर्नु, भिडियो राखिसके पछाडि if paid partnership हो भने चाहिँ त्यो पेड पार्टनरसिप भनेर राख्न मिल्ने अप्सन चाहिँ छ। तर नेपाली कन्ज्युमर जो हुनुहुन्छ, नेपाली युजर्सहरू हुनुहुन्छ, भिडियो अडियन्स भनौँ न, उहाँहरूले चाहिँ त्यो पेड पार्टनरसिप देख्ने बित्तिकै ए यो पैसा लिएर बनाएको, यसले सबै राम्रो मात्र भनेको छ, यसको कुरा पत्याउनु हुन्न भन्ने मानसिकता छ क्या। इफ त्यो मानसिकताबाट हटेर मान्छेहरू पेड पार्टनरसिप हो, उसले मेहनतको पैसा लिएको, उसले सबै नेगेटिभ रिभ्यू नगरेको पनि हुनसक्छ भनेर भिडियो हेर्ने हो भने चाहिँ छुट्टै हुन्थ्यो, नहुने भने पेड पार्टनरसिप देख्ने बित्तिकै पैसा खाएको यसले सबै मात्र राम्रो भनिरहेको छ भनेर हेर्ने हो भने हामीलाई नै घाटा हुने कुरा भयो क्या।
अब यो मार्केटमा चाहिँ तपाईँले एक्स अमाउन्ट दिनुभयो अरे आज चार्ज, मेरो चार्ज यति हो भनेर। त्यो चार्जबाट माथि जान चुनौतीपूर्ण देखेको छु मैले।
हजुर, एकदमै।
होइन, तपाईँले पनि त्यो कहिलेकाहीँ आफ्नो भावना पोखिराख्नुहुन्छ।
हजुर।
त्यो सन्दर्भमा अब आफ्नो चार्ज मैले अरू केही भए पनि नभए पनि महँगाइ त बढिरहेछ।
महँगाइ चाहिँ बढिरहेछ।
होइन, महँगाइ त बढिरहेछ, सबैले खपेको कुरा हो। अब त्यो महँगाइलाई नै काउन्टर गर्न पनि तपाईँले ल आज एक्स अमाउन्ट लिनुभएको छ, अब भोलि गएर एक्स प्लस वान लिन्छु भन्यो भने सक्नुहुन्छ कि हुँदैन? के कस्तो छ मार्केटको स्थिति?
अलि च्यालेन्जिङ नै छ दाइ, किनकि जति पनि मैले ब्रान्डहरूसँग काम गरिरहेको हुन्छु, they are recurring customers नि त, अथवा क्लाइन्ट्स भनौँ न। अनि उहाँहरूसँग गर्दाखेरि चाहिँ अनि किन बढ्यो यसरी भन्नुहुन्छ। मैले बढाउँदाखेरि पनि मानौँ एक वर्षमा, त्यस पछाडि 1.5 वर्षमा, 2 वर्षमा बढाइरहेको हुन्छु। नहुने हो भने त्यस्तो खासै बढाउनु। अनि अहिले पनि रिसेन्टली मैले अब एउटा ब्रान्डसँग, एक दुईवटा ब्रान्डसँग कुरा गर्दाखेरि चाहिँ ए गरे जस्तो अन्कनाइरहनु भएको थियो। अनि मैले रिजन के दिएँ भने 2 वर्ष अगाडि पनि यही रेटमा काम गरिरहेको थिएँ। मैले महँगाइको कुरा गरिनँ, मैले मेरो स्ट्याट्सको कुरा गरेँ। मेरो फलोवर्स चाहिँ यति बढेको छ, इन्गेजमेन्ट यसरी बढिरहेको छ, मैले एडिटिङ स्टाइल यसरी चेन्ज गरिरहेको छु, एफर्ट युट्युबको जसरी नै लगाइरहेको छु, रिजल्ट पनि सबैभन्दा म्याक्सिमम् हाम्रो मोटर्स अथवा एक्सप्लेनर नेपालीबाटै आउँछ। त्यो गर्दाखेरि चाहिँ अब मैले बढाइनँ भने चाहिँ मै ग्रो हुन पाउँदिनँ, प्लस मेरो टिम पनि बढिरहेको छ। मैले हायर गर्नुपर्ने हुनसक्छ, एडिटर हुनसक्छ, स्क्रिप्ट राइटर हुनसक्छ। त्यति बेला चाहिँ मेरो टिम बढिरहेको छ। सो पहिलाको जसरी नै हाम्रो मोटर्स भनेर चाहिँ मेरो फेसलाई मात्र नहेर्नु होला, मेरो पछाडि काम गर्ने अथवा मेरो टिम भनेको चाहिँ 3-4 जना अरू पनि हुनुहुन्छ। सो पहिलाको रेटमा चाहिँ काम गर्न मिल्दैन भनिसके पछाडि त्यो कुरालाई हेरेर चाहिँ अहिले रेट बढाएको हो क्या। नहुने भने यदि तपाईँको न फलोवर्स इन्क्रिज भएको छ, न तपाईँको काम गर्ने स्टाइलमा केही चेन्ज आएको छ, न तपाईँ आफ्नो ग्रो भइरहेको छ, होइन, न तपाईँले आफ्नो कन्टेन्टमा राम्रो गरिरहनु भएको छ भने केही त रिजन हुनु पऱ्यो, केही त स्ट्रङ रिजन हुनु पऱ्यो नि त ब्रान्डले पनि बढी तपाईँमा स्पेन्ड गर्नको लागि। मेरो स्ट्रङ रिजन के थियो भने मेरो इन्गेजमेन्ट राम्रो भइरहेको छ, पहिलाको भन्दा फलोवर्स पनि राम्रो बढिरहेको छ, भ्युज पनि त्यही अनुसारले आइरहेको छ। प्लस अर्को के थियो भने पहिला मेरो फेसबुक प्लेटफर्म थिएन क्या, इन्स्टाग्राम, टिकटक र युट्युब मात्र थियो। युट्युब सर्ट्समा राख्थेँ मैले। योपालि फेसबुक ओपन गरेसँगै लगभग 4 महिना जति भयो होला, मैले त्यही इन्स्टाग्राममा राखेको भिडियो डिरेक्टली सेयर हुने फेसबुकमा बनाएको छु। सो फेसबुकमा गएर मैले छुट्टै पोस्ट गर्नु पनि परेन, फेसबुकमा डिरेक्टली सेयर हुन्छ इन्स्टाग्राममा राखिसके पछाडि। सो नयाँ प्लेटफर्म के थपियो? फेसबुक। एक त टिकटक, इन्स्टाग्राम, युट्युबमा फलोवर्स पनि इन्क्रिज भयो, अर्को प्लेटफर्म पनि थपिएको छ फेसबुक। फेसबुक किन डिफ्रेन्ट भयो भने टिजी फरक छ। जस्तै अप टु 30-35सम्म चाहिँ अरू प्लेटफर्ममा पनि हुनुहुन्छ मान्छेहरू टन्नै, तर अलिक ओल्ड एजलाई टार्गेट गर्ने हो भने फेसबुक छ है। मसँग फेसबुकमा 17-18 हजारजना हुनुहुन्छ र त्यहाँ चाहिँ अलि पाएको मान्छेले पनि हेर्नुहुन्छ भनिसके पछाडि ब्रान्डलाई प्लस पोइन्ट भयो कि उहाँहरूलाई त टिजी थपियो नि त। सो टोटल 40-45 हजारजना फलोवर्स इन्क्रिज हुनुभएको छ, प्लस तपाईँहरूलाई नयाँ टिजी आउँछ, प्लस मेरो काम गर्ने स्टाइलमा पनि फरक छ, प्लस मेरो ग्रुप इन्क्रिज भएको छ। सो यो 4-5वटा स्ट्रङ पोइन्ट्स भएको कारणले गर्दाखेरि चाहिँ इन्क्रिज गर्न सजिलो भयो। नहुने भने कसैको चाहिँ ग्रोथ नै भएको छैन भने त्यति बेला चाहिँ गाह्रो पर्न सक्छ।
ओके, अब यही सन्दर्भमा अब पैसाको कुरा आयो, तपाईँले अब यहाँ दुई तरिकाले प्यान र भ्याटमा गरिन्छ, तपाईँ भ्याटमा हुनुहुन्छ।
भ्याटमा।
होइन, भ्याटमा जानुको कारण?
भ्याटमा जानुको कारण के थियो भने म यत्तिकै अब एक्लै हुँदाखेरि चाहिँ मेरो पर्सनल प्यानमै गरे पनि मलाई फरक पर्थेन होइन। तर यो अटोमोटिभ फिल्डमा लागिसके पछाडि यो ठुल्ठुलो कम्पनीहरूसँग काम गर्न थालिसके पछाडि भ्याटमा गर्दाखेरि नै सजिलो हुँदो रहेछ क्या। जस्तै बिल ट्याग आफूले दियो, आफू पनि होइन, आफ्नो एउटा प्रोफेसनलिजम देखिन्छ नि त, एउटा स्ट्यान्डर्ड देखिन्छ नि त। अनि अर्को भनेको पेमेन्ट हुन पनि टाइम लाग्ने एकदमै, अनि प्लस सिरियसली नलिदिने ब्रान्ड्सले काम गरिसके पछाडि टक्क अब आफूले एउटा आफ्नो रजिस्टर्ड कम्पनीको भ्याट लगेर दियो भने त्यहाँ प्रोफेसनलिजम पनि देखियो होइन। अनि कम्पनीबाटै आएको है यो, we need to take this seriously भन्नेवाला पनि त्यो कम्पनीमा त्यस्तो भाइब आउने रहेछ क्या। त्यो कारणले गर्दाखेरि ल ठिक छ। अनि अर्को भनेको तपाईँको कम्पनीको भ्यालुएसन पनि बढ्दै जान्छ कि if you are registered. जस्तै अब म भोलि गएर हाम्रो मोटर्स कम्प्लिटली छोडेर म अर्को कुनै ठाउँमा मेबी हाम्रो मोटर्सको वेबसाइटमा मात्र फोकस हुँला, अनि हाम्रो मोटर्सको भिडियोलाई हेर्नको लागि कोही अरू फेस आयो भने पनि कम्पनी will still run, त्यहाँ त रेभेन्यू जेनेरेट भइरहेको हुन्छ, भ्यालुएसन बढिरहेको हुन्छ। अनि plus Automation.
you're into automation. अनि प्लस भन्दै हुनुहुन्थ्यो
हजुर, प्लस अर्को के हुन्छ भने भ्याटमा हुनुको फाइदा के छ भने आफूले खर्च गर्दाखेरि पनि त्यो भ्याट कटौती गर्न मिल्छ क्या, मजा चाहिँ त्यहाँ छ।
जान्नुपर्छ।
त्यत्तिकै एक्सप्लेनर नेपाली खोला होइन र हामीले उहाँलाई त्यत्तिकै बोलाएका होइनौँ यहाँ। सबभन्दा कान्छो, सबभन्दा धेरै बुद्धि चलाउने मान्छे हो उहाँ।
त्यो गरेर चाहिँ मजा। जस्तै तपाईँले ग्याजेट किन्नुभयो, मानौँ 1,13,000को ग्याजेट किन्नु भएको छ अरे कुनै भने त्यो 13,000 चाहिँ आफूले कटाउन मिल्छ क्या त्यसमा।
घडी किन्न मन लाग्यो भने?
हजुर?
घडी किन्न मन लाग्यो भने भ्याटमा चढाउने कि नचढाउने?
घडी किन्न मन लाग्यो, घडी भनेको त आफ्नो पर्सनलको भयो नि त। सो घडी पनि यदि त्यो घडी चाहिँ आफ्नो कन्टेन्टको लागि युज गर्न मिल्ने छ भने चाहिँ मिल्यो।
घडी किन्यो भने चाहिँ त्यो भ्याटवाला बिल लिने कि नलिने?
हाम्रो मोटर्स भनेको त मैले मिडिया भनेर रेजिस्टर गरेको छु नि त। इफ मिडियामा मेबी स्टप वाच मलाई गाडी यहाँबाट त्यहाँ जाँदाखेरिको कति भयो टाइम, त्यो एक दिन मेजर गर्न कुनै घडी चाहिन्छ भने डेफिनेटली।
त्यो तपाईँले लगाइरहेको घडी चाहिँ त्यो अब तपाईँले त्यो उसमा मिल्छ कि मिल्दैन, मैले सोधेको सन्दर्भ।
यो त गिफ्ट हो। यसलाई मैले गर्न त गरेँ, मेबी मिल्न पनि सक्छ कि।
हो, त्यो लुप भेटाउनु पर्छ।
लुप भेटाउनु पर्छ।
Okay, so
maybe stop watch जसरी गर्न पनि मिल्यो अथवा घरमा क्लक जसरी राख्न मिल्यो अफिसमा।
सेटलाई नै चाहियो।
सेटलाई नै चाहियो।
आफ्नो अटार अनुसारको सेटलाई चाहियो।
इनफ्याक्ट अब जस्तै as a creator, as a मिडियामा लाग्ने भइसकेपछि नि हामीले किनेको यो लुगा, त्यस पछाडि ग्याजेट्सहरू सबै इन्भेस्टमेन्ट हो कि यो कम्पनीकै कुरा हो कि दो आफूले लगाइन्छ होइन, तर भिडियोकै लागि भनेर किन्ने कुराहरू हो नि त।
सबै पर्यो नि त।
सो मिल्ने भयो क्या।
त्यसरी मिल्ने भयो।
हजुर।
ओके, सो यही सन्दर्भमा तपाईँले प्यान र भ्याटको पनि कुरा गरिदिनु भयो। अब भ्याटमा जाने बेला त तपाईँले अडिटर पनि राख्ने पर्ने होला, वा प्यानमा धेरै खर्च हुन्छ कि भ्याटमा धेरै खर्च हुन्छ पर्सनली हेर्दाखेरि?
प्यानमा त्यस्तो साह्रो खर्च हुँदैन, भ्याटमा अलि बढी खर्च हुन्छ। भ्याटमा चाहिँ अलि बढी खर्च हुन्छ, तर त्यही हो, ग्याजेट्सहरू किन्ने बेलामा, यताउता खर्च गर्ने बेलामा, जस्तै आज म कुनै ठाउँमा गएर खाजा खाएँ, क्लाइन्टसँग बसेँ भने त्यति बेला चाहिँ मानौँ 500 रुपियाँको बिल उठेको छ भने त्यहाँ सर्टेन पर्सेन्ट भ्याट पनि हुन्छ क्या, त्यति बेला भ्याट कटौती गर्न मिल्यो क्या। त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ फाइदा त्यहाँ पनि छ। नहुने हो भने तपाईँले वर्षको सर्टेन सर्टेन थाउजन्डवाला अमाउन्ट चाहिँ आफ्नो अडिटरलाई अथवा त्यो भ्याट रिटर्न गर्ने जो हुनुहुन्छ उहाँलाई चाहिँ तिर्नुपर्छ। आफू चाहिँ एकदमै सेफ साइडमा ढुक्क भएर बस्न पाइन्छ क्या। सबै रेगुलेटेड एउटा डेटा हुन्छ होइन, मेरो वर्षको अर्निङ यति भयो, मेरो मन्थमा यस्तो भइरहेको छ, यो मन्थमा मैले यसरी भिडियो बनाउने भने चाहिँ बढी अर्निङ हुँदो रहेछ भन्ने पुरै एउटा ठ्याक्कै आउँछ क्या। सो त्यो गर्दाखेरि चाहिँ एउटा भ्याट मात्र नभएर कुनै एउटा प्रपरली कम्पनी रन गर्ने भने सजिलो चाहिँ त्यसरी हुँदो रहेछ।
ओके, सो अब एक्सप्लेनर नेपालीमा फेरि जोड्न चाहेँ, तपाईँ एक्सप्लेनर नेपाली गर्दाखेरि विभिन्न कन्टेन्ट गर्नुहुन्छ, बिजनेस अर्गनाइजेसन्सदेखि लिएर हरेक थोक अर्गनाइजेसन्सको तपाईँले इन्फर्मेसन दिनुहुन्छ। अब यो क्रममा तपाईँले स्टार्टअपसँग पनि काम गर्नुहुन्छ, ठुल्ठुला इस्ट्याब्लिस बिजनेस हाउसेसहरूसँग पनि काम गर्नुहुन्छ। मेनली दुइटाको अप्रोचमा डिफ्रेन्स के छ तपाईँले देखेको चाहिँ? के स्टार्टअपलाई ले गर्ने अप्रोच र इस्ट्याब्लिस बिजनेस हाउसेसहरूले गर्ने अप्रोचमा तपाईँले देख्नुभएको भिन्नता के के छन्?
प्रोफेसनलिजम हो दाइ। स्टार्टअपहरूमा त्यस्तो साह्रो प्रोफेसनलिजम हुँदैन। तपाईँ सिधै जस्तै मलाई अप्रोच गर्ने तरिका भनेको मेनली वाट्सएपमा हुन्छ क्या, "Hi, this is this, यसरी यसरी भेट्न मिल्छ अथवा कुरा गर्न मिल्छ" भन्ने हुन्छ। बिग हाउसेसबाट गर्दाखेरि चाहिँ एउटा मेबी इमेल हुनसक्छ अथवा त्यही वाट्सएपमै आउँदाखेरि पनि त्यसको फर्मेट राम्रो हुनसक्छ, कुरा गर्ने तरिका, अनि त्यस पछाडिको चाहिँ कन्ट्र्याक्टको कुरा। यता स्टार्टअपमा चाहिँ मलाई नसोधिकन एड रन गर्ने कुरा पनि हुन्छ, त्यो त मसँग सोध्नु पऱ्यो नि त। दो मैले अहिले कन्ट्र्याक्ट बनाउँछु, तर पहिला पहिला नगर्ने बेलामा चाहिँ यत्तिकै एड रन गर्ने हुन्थ्यो क्या। अब ठुल्ठुलो कम्पनीबाट गर्दाखेरि चाहिँ हामीले यस्तो प्लान गरिरहेको छौँ, गर्न मिल्छ भनेर सोध्नुहुन्थ्यो क्या। त्यो हेर्दाखेरि चाहिँ प्रोफेसनलिजम भन्ने कुरा चाहिँ बिग हाउसेसमा हुँदो रहेछ जस्तो चाहिँ लाग्यो। स्टार्टअपहरूको केसमा चाहिँ भर्खर भर्खर स्टार्ट गरेको भएर, त्यो नजानेको भएर एज अ क्रिएटरलाई हेर्ने पर्सपेक्टिभ अथवा कन्टेन्टलाई हेर्ने पर्सपेक्टिभ चाहिँ अलिक फरक चाहिँ हुँदो रहेछ।
ओके, अब हाम्रो मोटर्सतर्फ।
हजुर।
हाम्रो मोटर्सको अब हेर्नुहोस्, अगस्त महिना लाग्न लागिसक्यो, जुलाईमा छौँ।
सिजन
असार अन्त्य अन्तमा छौँ। अब यो क्रममा दुईवटा ठुल्ठुला हाम्रो अटोमोबाइल कन्भेन्सन्सहरू आइरहेछन्, एउटा नाइमा र एउटा नाडा, जुन लास्ट इयरबाट नाइमाको स्थापना पश्चात दुईवटा होइन हाम्रो अटोमोबाइल कन्भेन्सन्सहरू हुन थाल्यो। तपाईँको एक्सपिरियन्स दुइटालाई लिएर के छ?
जस्तै नाइमा र नाडालाई मैले दुवैले आफैले एक्सपिरियन्स गर्ने मौका पाएको थिएँ। नाइमालाई चाहिँ बढी एक्सपिरियन्स गरेँ। अब लास्ट इयरको कुरा गर्नुपर्दा नाडालाई चाहिँ मैले केवल एक दिन मात्र एक्सपिरियन्स गरेको थिएँ। सेकेन्ड दिनमा चाहिँ मेरो युएसको फ्लाइट थियो होइन, त्यो दिनमा सेकेन्ड कि थर्ड दिनमा कहिले थियो। जस्तै नाइमाको कुरा गर्नु पर्दाखेरि though they conducted it for the very very first time, उहाँहरूले चाहिँ एकदमै राम्रो गर्नुभएको थियो कि। जस्तै अब जसरी गाडीको लेआउटदेखि, अब भित्र एसी मेन्टेन गर्नेदेखि, मान्छेहरू कसरी भित्र छिर्नुहुन्छ, के के एक्सप्लोर गर्नुहुन्छ, निस्किने कुरादेखि सबैको जियोस् म्यानेजमेन्ट एकदमै राम्रो थियो। नाडाको केसमा चाहिँ म लगभग बिहान 11 बजे जस्तो गएको थिएँ, 11-12 बजे जस छिटै नै गएको थिएँ, 10-11 बजे नै।
अनि त्यति बेला अब मैले त्यो फ्लाइङ कारहरू यताउता के के छ सेटअपहरू चाहिँ हेर्ने मौका पाएँ। अनि त्यति बेला चाहिँ अलि म्यानेजमेन्ट चाहिँ हुन्छ नि, त्यो अलि बढी गर्मी भएको, एसी चाहिँ त्यस्तो राम्रोसँग म्यानेज नाडाको केसमा चाहिँ।
कुनमा?
अब त्यो मेबी अर्ली मर्निङ त्यति बेला टेम्परेचरहरू त्यसरी मेन्टेन नगरेको पनि हुन सक्नुहुन्छ, होइन? तर मैले आफूले एक्सपिरियन्स गरेको कुरा नाइमा चाहिँ अलि बढी रेगुलेटेड, अलि बढी मेन्टेन थियो जस्तो चाहिँ मलाई लाग्छ। नहुने हो भने अब जो जो ब्रान्डहरू नाइमामा लिस्ट गर्दै हुनुहुन्थ्यो अथवा नाडामा लिस्ट गर्दै हुनुहुन्थ्यो, उहाँहरूले गरेको सेटअपहरू चाहिँ it was pretty nice. त्यसमा चाहिँ मलाई केही कम्प्लेन छैन। तर कस्टमर्सहरू आउँदाखेरिको एक्सपिरियन्स, गाडीहरू हेर्दाखेरिको एक्सपिरियन्स, प्लस आफूलाई अब गाडीहरू हेरिरहेको छ, यताबाट खलखल्ती पसिना आइरहेको छ, त्यो हुने भने त मजा आउँदैन नि त। सो सबै कुरा अनि खाजाको कुरा, टोइलेटको कुरा सबैलाई हेर्दाखेरि चाहिँ मेबी नाइमा अलिक बढी बेटर थियो कि जस्तो लाग्यो है।
Fair and square.
हजुर?
Fair and square, your experience.
हजुर, मेरो एक्सपिरियन्स।
किनकि नाडा त तपाईँले अघिल्लो वर्ष, त्योभन्दा अघिल्लो वर्ष पनि त हेरिसक्नुभयो नि त।
हजुर।
होइन?
अलि बढी रेगुलेटेड अथवा मेन्टेन बढी थियो कि जस्तो चाहिँ मलाई लाग्यो।
अब last of the last questions, Manish, तपाईँको हाम्रो मोटर्स, तपाईँको एक्सप्लेनर नेपाली, तपाईँको बेटर हाफको मिसेस मोटर्स, अब तिनवटा त भइसके। यसको डिस्ट्रिब्युसन च्यानल पनि विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरू भए। अब आफ्नै कन्ट्रोल भएको सामाजिक सञ्जाल, सामाजिक सञ्जाल भन्दा पनि वेबसाइट हो। तपाईँको एक्सप्लेनर नेपाली होस्, हाम्रो मोटर्स होस् वा मिसेस मोटर्स होस्, त्यो तिनटैको त खासमा इन्डिपेन्डेन्ट हुने चान्स त एउटा आफ्नो वेबसाइटै हो। जति पनि हामीले जतिसुकै फलोवर्स, सब्सक्राइबर्स कमाऊँ, प्लेटफर्म त कसै अर्काको हो। के कम्युनिटी गाइडलाइन मिल्दैन, तपाईँको अडियो म्युट भइदिन्छ, घरि भिडियो तल झारिदिन्छ, ताल परे त पेजै उडाइदिन्छ। होइन? अब यो क्रममा तपाईँले अघि नै पनि वेबसाइट भन्नुभयो नि। Is website business of your own brands will be a big and sustainable model than the current social media platforms?
Yes, definitely. अब ड्राइभिङ फोर्स एउटा मार्केटिङको तरिका भनेको चाहिँ सोसियल मिडिया प्लेटफर्म नै हुन्छ, होइन? तर आफ्नो ब्रान्डलाई चिनाउने वेबसाइट अथवा त्यही वेबसाइटबाट आफूले डिफ्रेन्ट प्रडक्ट, सर्भिस बेच्ने, त्यस पछाडि एड प्लेसमेन्टहरू दिने हो भने चाहिँ it would be more better. In fact हाम्रो वेबसाइट पनि छ, hamromotorsnp.com भनेर। हामीले रिसेन्टली लिएर आएको। मैले त्यस्तो साह्रो मार्केटिङ चाहिँ गरेको छैन, तर किनभने ब्याक अफ वेबसाइटमा चाहिँ काम भइरहेको छ, त्यही कारण चाहिँ मैले त्यति धेरै मार्केटिङ चाहिँ गरेको छैन। But you can compare your vehicle, चाहे त्यो गाडी, बाइक, स्कुटर जे होस्, तपाईँले कम्पेयर गरेर अब तिनवटा मानौँ, तिनवटा स्कुटर, तिनवटा बाइक, तिनवटा गाडी तपाईँले कम्पेयर गरेर एकैचोटि हेर्न मिल्छ र त्यो कम्पेरिजनलाई हेरिकन तपाईँले चाहिँ आफैले डिसिजन लिन मिल्छ क्या। So that's what I'm doing at the moment. कम्पेरिजनवाला website छ hamromotorsnp.com, तपाईँले पनि कम्पेयर गरेर हेर्नु होला, you will love it. अनि त्यही अनुसार मैले अब आफ्नो डिस्ट्रिब्युसन च्यानल बाहेक पनि आफ्नो एउटा केही होस् जहाँ म अरू कसैको भर पर्न नपरोस् अथवा हुन्छ नि टिकटक, इन्स्टाग्राम, युट्युबहरूको भर पर्न नपरिकन मैले जति पनि अहिलेसम्म अडियन्स कमाएको छु, उहाँहरूले चाहिँ वेबसाइटमा जानेर वेबसाइटमै गएर सर्च गर्ने अथवा एआई असिस्टेन्ट पनि राख्दैछौँ हामीले त्यसमा। तपाईँले एआई असिस्टेन्टले बटलाई क्लिक गर्ने, अनि त्यस पछाडि आफूलाई अब वेबसाइटमै भएको इन्फर्मेसन फेड गरेर मानौँ यो गाडीको कति पर्छ भनेर वेबसाइटको एआई बटलाई राखिदिने भने उसले ठ्याक्कै भनिदिन्छ क्या। सो त्यो चाहिँ अहिले गरिरहेको छौँ। अनि तपाईँले भनेको एन्सर is यस, एकदमै राम्रो हुन्थ्यो क्या यदि कुनै प्लेटफर्ममा आफू डिपेन्डेन्ट नभइकन आफ्नै एउटा केही हुने भने it would be more better.
Okay, so अब एउटा यो हाम्रो ऱ्यापिड फायर राउन्ड भन्ने छ, जसमा म तपाईँलाई केही प्रश्न सोध्न गइरहेको छु। सो पहिलो प्रश्न चाहिँ फ्युल कार कि इभी?
डिपेन्ड्स अन सिचुएसन दाइ त्यो।
हो?
हजुर।
What are the situation?
Situation भनेको एकदमै अफरोड जान छ भने चाहिँ फ्युल, नहुने भने चाहिँ इभी।
सो बिवाइडी कि टेस्ला?
बिवाइडी नेपालको केसमा।
ओके, अब most overrated car brand?
Most overrated car brand सोच्नै पर्छ त्यसको लागि चाहिँ। In Nepal or in
तपाईँलाई लागेको जुनसुकै।
Overrated car brand?
Nepal specific भएर भन्दा पनि भयो वा तपाईँलाई लागेको।
Overrated Devil 16.
Okay, one dream car you'd love to own?
मिल्यो भने त of course Rolls Royce Cullinan.
Nice. Manual कि अटोमेटिक?
मेरो लागि चाहिँ अटोमेटिक।
चितवन कि मुस्ताङ?
मुस्ताङ।
ओके, हाम्रो मोटर्स कि एक्सप्लेनर नेपाली?
हाम्रो मोटर्स।
ए, सबैभन्दा फनी कमेन्ट रुचाउनुहुन्छ कि सबैभन्दा अब डिएमहरू पनि आउँछन् होला, तपाईँले डिएम रुचाउनुहुन्छ कि कमेन्टहरू रुचाउनुहुन्छ?
कमेन्ट।
ओके, युट्युब कि इन्स्टाग्राम?
मैले आफूले हेर्न रुचाउने भनेको चाहिँ इन्स्टाग्राम रिल, तर अपलोड गरेर आफूले पाउने रेकग्निसनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ युट्युब।
ओके, अब ब्रान्ड डिल्स कि आफ्नै बिजनेस?
आफ्नै business.
Of course, always, होइन, independence.
Independent.
All right, Manish, thank you so much for giving us your time. It was very, my brother is very, very busy. त्यही पनि टाइम मिलाइदिनु भएको छ मेरो लागि। सो यो हाम्रो नेपाल क्यान मुभको तर्फबाट तपाईँलाई, saluting your drive. Great content does more than capture attention. It builds trust through your passion for educating audience and elevating Nepal's automotive conversation. You've inspired a new generation of creators while helping people make informed decisions with confidence. It was an honor having you on Can Stories. Manish, this is for you.
Thank you so much.
होइन, अब This is our small bit to appreciate your presence and your time and your contribution towards the society and helping people make wise decisions of their hard-earned money.
कस्तो राम्रो।
All right, thank you so much. This one is from our team to you and your effort and your team. Face तपाईँको हो, होइन, तर मेहनत